विशाल दादा धेरै रमाइलो टाइपको हुनुहुन्छ। त्यही रमाइलोको लागि अब हजुरहरूले हाँसेन हाँसेन भन्नुभयो होइन, अहिले आएर हाँसेँ।
एकदमै। यस, एकदमै क्युटी पाई छ अनि बार्बी भएर आएको छ है बुने चाहिँ।
त्यही हो।
हजुरको स्माइल चाहिँ मलाई मन पर्यो नि त।
सुनको दाँत भएर हो क्या?
हो नि, हजुर एकचोटि उठ्नु न, आउनु त लाग्छ। छ्यामाको स्माइल कस्तो छ?
सुनको दाँत भएर राम्रो छ।
विशाल भाइ 200 रुपियाँ आएर।
लगाइस अब चाहिँ यहाँ गाह्रो छ। यहाँनिर नानाले यहाँनिर 200 रुपियाँ सुली बनाइसक्यो मेरो।
मामा
मामालाई दर्शन गर्नु पर्दैन।
नमस्ते मामा।
त पापासँग यो लभ हानिदिनु पर्यो नि त। ल, छेसाङ बुनुको चाहिँ भाइ भर्खरै कति एक हप्ताको मात्र भएको छ, बेबी बाबु छ, अनि उसको नाम चाहिँ छेवाङ राख्ने चाहिँ छेसाङले सोच्नु भएको छ।
तर अब के हुन्छ, विशाल दादालाई धेरै सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई।
के हुन्छ? ओके, वाट्सअप गाइज, सो मेरो ब्लगमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ हाम्रो लाक्पाको इन्टरभ्यू भइसकेको छ। अहिले चाहिँ हाम्रो यहाँनिर मनिषले फोटो टक्क हान्दैछ। उता चाहिँ हाम्रो लाक्पाको छ्यामा है, छ्यामा अनि बाबा अनि लाक्पा।
अरू केही पोज
लाक्पा अरू केही पोजहरू दिनु पऱ्यो नि त, पापासँग यो लभ हानिदिनु पऱ्यो नि त।
यो गर्नु यस्तो
ल
यस्तो।
यसो गर्नु।
ल, पापाको प्यारी छोरी होइन, एकदमै ज्ञानी हुने हो कि, यति ज्ञानी छ हो। ल, अब एउटा हामी पनि है त। ल ल, हेलो, ल अब भोइस देखाइदिनु पऱ्यो नि त यो। ल अब लाक्पाको मात्रै 5वटा जति। ल यो
त्यो झिक्दा हुन्छ, त्यो के भन्छ, त्यो तल राख्दैन, राम्रो आउँछ।
हो, यो पनि झिक्दैन, यहाँ मलाई दिनु त यो। ल, सो गाइस, अब चाहिँ यहाँनिर हाम्रो लाक्पाको दामी दामी फोटोहरू सुट भइराखेको छ है।
नेक्स्ट पोज
यस्तो होइन,
भोइसको।
भोइसको पनि गरिदिनु ल, अझ स्माइल गरेर गरेर। ल, अनि लाक्पाको छ्यामा चाहिँ लाक्पाको नामले चिनिनु पाउँदाखेरि चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
एकदम खुसी। यो त।
खुसी है? हजुरको स्माइल चाहिँ मलाई मन पर्यो नि त।
सुनको दाँत भएर हो क्या?
हो नि, हजुर एकचोटि उठ्नु न, आउनु त लाक्पा। छ्यामाको स्माइल कस्तो छ?
सुनको दाँत भएर राम्रो छ।
हजुरको दाँत चाहिँ झार्नु पर्ला जस्तो छ।
ल अब चाहिँ यति भनिसक्नुभयो, जारे पनि तपाईँले।
ल Lakpa, thank you so much.
Thank you.
ल ल, गुड लक। ल, बबाल बबाल गीतहरू ल्याउनु है त।
हस्,
ल हस्, ल सर, हस्, thank you हजुर। हाम्रो कुमार भाइलाई एकदम मेरो सम्झना छ भनिदिनु ल।
हस् हस्, thank you.
Okay.
ल हस्, ल। सो गाइस, इन्टरभ्यू भइसकेको छ। इन्टरभ्यू चाहिँ विशाल चौतारीमा गएर हेर्न नबिर्सिनु होला। अब केही समयपछि आउनेछ है त गाइस। मनिषजी के छ त भन्नुपर्ने? मगर ब्लग्स
तातो तातो भयो, गर्मी गर्मी छ, फ्यान चलाएँ, त्यही हो।
फ्यान चाहिँ अब चलाउनु पर्छ यार, तर लास्टै गर्मी भयो। यस्तो गर्मी हुन्छ नि है, एसी चाहिँ लु कसै यो के भन्छ एसी कम्पनीहरूले हेर्नु भएको छ भनेदेखि म विज्ञापन राखिदिन्छु यार, एउटा एसी चाहिँ यसो गिफ्ट गर्नुपर्ने भएको छ है, मिल्छ भने। साह्रै गाह्रो भएको छ गाइज हामीलाई। यस सो अब चाहिँ हामी हावा खाँदैछौँ गाइज।
पहाडको हावा।
त्यो दिदीको सही रहेछ नि त सुटको त।
छ्यामालाई दह्रो भन्यो, छ्यामा भन्यो नि सुन्दै हाल्यो रहेछ।
ल गाइज एकैछिनमा हामी भेट्नेछौँ है त, बाई बाई। ओके गाइज, हामी चाहिँ यहाँनिर लुडो ग्याङमा आएको छौँ।
ए लुडो गेममा आएन, अन्त लुडो गेम नखेल्ने।
चाउचाउ टक्क खाइयो होइन, चाउचाउ
भयो नखेल्ने, म त यहाँ उठाउने
यहाँनिर नानाले यहाँनिर 200 रुपियाँ सुली बनाइसक्यो मेरो। नाना ल बबाल। आजको चाहिँ यहाँनिर निकै दह्रो गेम, 2 गेम जित्यो यार नानाले यार। आमामामा तपाईँसँग म खेल्दिनँ मैले, तर थाहा छ कति 4-5 वर्ष अगाडि खेल्दाखेरि पनि यसै गरी मेरो लगातार मारिदिनु भएको थियो। त्यति बेला चाहिँ 500ले खेलिएको थियो। त्यो भएर मैले खासमा चाहिँ कस्तो भएछ नानाको लक भनेको जस्ताको तस्तै रहेछ। के छ त मेरो भ्लगमा भनिदिनु त केही कुरा। ओ नाना के छ त केही कुरा भनिदिनु त मेरो भ्लगमा। विशाल भाइ कति हार्यो?
के कुरा भन्दा विशाल भाइ 200 रुपियाँ आएर। विशाल भाइ
ल गाइस अब चाहिँ यहाँ गाह्रो छ। खाजाको र उको कति भयो त नाना?
400 रु, 400
400 रुपियाँ। 200को खाजा 200 हारियो गाइस।
200को गेम लुडोको।
लुडोको यस्तो छ, गाह्रो छ। लुडोमा चाहिँ जिन्दगीमा कहिले पनि जितिएन गाइस। टक्क 2 गेम खेलेर चाउचाउको टक्कसँगले तिरौँला भनेको त भएन नि त नि हौ नाना। ए नाना,
ए ल हस् ल
छिटै गर्नु न ल। बस्ने ठाउँ भने छैन रहेछ है, बस्ने ठाउँ
हजुर। ए बस्ने ठाउँ भइहाल्छ भइहाल्छ।
खै मलाई उता म घरि पानी चारवटा बनाइदिनुहोस् ल।
ल
म जाने थिएँ भनेपछि यहाँ अर्कै अर्कै जक्सन भइसकेछ यहाँ।
ल मिल्छ मिल्छ मिल्छ।
दिदीहरूले खाना आयो।
छैन अर्को जक्सन।
नाना ल आयो है। ओके गाइस, अब खाजा साजा खाइयो, 200 रुपियाँ हारियो। अब अफिसतिर हामी गइन्छौँ।
पैसा आउन त आयो होइन भाइ?
के छ? अँ आइसक्यो, हेर्नुभयो नि। मनिषलाई खेलौँ भनेको नि, यसो मनिषले मारेको भए पनि त यसो।
मेरो पनि 200 जान्थ्यो होला। मेरो
मनिषको चाहिँ बचेको अवस्था हो। बाफ्रे,
साह्रो गर्मी हो
यो चाउचाउले हो क्या फेरि, खतरा गर्मी भएको चाहिँ। के छ त मगर ब्लग्स?
एकदम गर्मी गरिरह, गर्मी भइरह,
गर्मी छ।
त्यहाँमाथि पिरो पिरो।
यहाँ अनामनगरको चाउचाउ चाहिँ नेक्स्ट लेभलै लाग्छ कि। ओके गाइज, बाई बाई अहिलेको लागि है त। ओके गाइज, सो अब हाम्रो इन्टरभ्यू चाहिँ सकिसकेको छ। आज चाहिँ छेसाङ चाहिँ यस्तो धेरै हाँस्यो होइन, हाँस्नुको रिजन चाहिँ इन्टरभ्यूमा थाहा भएन, तर भ्लगमा थाहा हुन्छ भन्ने आशा छ। बुनु भन्नु नि त।
विशाल दादा धेरै रमाइलो टाइपको हुनुहुन्छ। रमाइलो गऱ्यौँ, त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला। त्यही रमाइलोको लागि अब हजुरहरूले हाँसेन हाँसेन भन्नुभयो होइन, अहिले आएर हाँसेँ।
एकदमै यस, एकदमै क्युटी पाई छ अनि बार्बी भएर आएको छ है बुने चाहिँ।
त्यही हो।
अनि यस्तो मिठो स्वरको धनी छ अनि यति मिठो मिठो गीतहरू गाउनुहुन्छ। अब गीतहरू चाहिँ भक्का भक् आउँदैछ होइन छेसाङको। छेसाङले अनि युट्युब च्यानल बनाउनु भयो आफ्नो?
छैन।
बनाउनु पर्यो नि त नि हौ। बनाउने हो किन बनाउने?
अब भरे गएर बनाउँछु, सबैलाई सब्सक्राइब गरिदिनु होला।
ए ल, छेसाङ के हुन्छ त ल? छेसाङ तामाङ मात्रै हुन्छ कि त्यसमा केही अलिकति युनिक केही कुराहरू नाम पनि राख्ने मन छ?
युट्युबमा Chhesang Tamang official,
Chhesang Tamang official,
फेसबुकमा चाहिँ छेसाङ वाइबा।
Chhesang Waiba. So follow गरिदिनु होला गाइज। अनि यो हाम्रो भ्लगलाई पनि एकदम धेरै हेर्दै हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यतातिर चाहिँ तपाईँको को
मामा।
मामालाई दर्शन गर्नु पर्दैन।
नमस्ते मामा।
हेरेर मामा भान्जीको जे होस् दरो। ल फोटो, ल आउनु त, ल फोटो अब लिउँ। म आइहाल्छु। सो गाइज, अब चाहिँ यता चाहिँ हाम्रो सर हुनुहुन्छ छेसाङ। हजुरको शुभ नाम चाहिँ?
मेरो नाम छेसाङ नै हो।
ए हो र?
हजुर, मेरो चाहिँ छेसाङ बुमजान।
छेसाङ के हो? ए छेसाङ बाउजान। ए ओके, ल छेसाङलाई एकदम धेरै उहाँले पनि खुब सपोर्ट गर्नुभएको थियो।
हजुर,
छेसाङको आन्टी अनि छेसाङ। हस्, thank you हजुर। ल अलिकति यतै आइदिनु छेसाङको सोलो। ल यस छेसाङ, ल यो ल है। अब यो पनि एउटा ल अलिकति तल हौ, त्यतिकैमा स्माइल। अब अगाडि एउटा यस्तो देखाइदिनु अनि स्माइल जाओस्। ल ल सो अब यहाँनिर फोटोको पनि दामी दामी फोटो पनि आइसकेको छ। ल छेसाङ, अब घर कहिले जाने तपाईँ?
रेकर्डिङ सकेर मङ्गलबार।
मङ्गलबारतिर?
मङ्गलबार सकिन्छ, बुधबार जाने भनेको।
अनि भाइको नाम त तपाईँले नै राख्ने होला नि त नि?
लामाले राखिदिनुहुन्छ।
ए हो र?
हजुर,
कुन के नामबाट उठ्छ भन्ने र हुन्छ कि कस्तो हुन्छ?
त्यस्तै होला, तर मेरो त सब
बार सिस्टमले हुन्छ, बार सिस्टमले हुन्छ।
हजुर? ए बार सिस्टमले?
हजुर।
ए ओके, भनिसकेपछि के नाम होला जस्तो लाग्छ भाइको?
खै अब मेरो छेसाङ छवटै राखिदिनुहुन्छ होला।
ए छबाटै हुन्छ है?
खै के हुन्छ, अब के हुन्छ हेरौँ।
छबाट भनेदेखि के हुनसक्छ? छेस
मलाई चाहिँ आफ्नै कोचको नाम छेवाङ,
मन छेवाङ राखे पनि भइहाल्यो त नि। ल ल है, हाम्रो छेसाङ बुनुको चाहिँ भाइ भर्खरै कति एक हप्ताको मात्र भएको छ, बेबी बाबु छ, अनि उसको नाम चाहिँ छेवाङ राख्ने चाहिँ छेसाङले सोच्नु भएको छ।
तर अब के हुन्छ
के हुन्छ तर त्यो जे होस्, मलाई लाग्छ भाइ पनि गीत सङ्गीततिरै जाला जस्तो छ है। के छ त, गीत गाओस् भन्ने लाग्छ लाग्दैन?
होइन। अब मै गीत गाउने हो, भाइलाई त होइन पढाएर डक्टर बनाउने सोच छ।
हिरो बनाउने हो क्या हो? वा, तर गायो भनेदेखि चाहिँ फेरि गाउनमा पनि सपोर्ट गर्नुपर्छ ल।
हुन्छ,
यस, सो अब चाहिँ हाम्रो इन्टरभ्यूहरू पनि सकिसकेको छ, एकदमै राम्रो भएको छ। अनि हाम्रो छेसाङको चाहिँ भोइसको जर्नीको बारेमा बुझ्न चाहनुहुन्छ भनेदेखि चाहिँ विशाल चौतारीमा गएर हेरिदिनु होला। अनि मेरो भ्लग जसले पनि हेर्नुहुँदैछ, कहाँदेखि हेर्नुहुँदैछ, एकदमै सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि अब के ग्रिन टी लिऊँ छेसाङ? ग्रिन टी लिँदैन?
म चिया खाँदिनँ,
ए है, होइन त्यो चाहिँ चिया होइन नि, त्यो चाहिँ ग्रिन टी हो। त्यो चिया जस्तो हुँदैन, चिनी सिनी नलगाइकन
त्यस्तो म केही खाँदिनँ।
है। वा ल, एकदम खुसी लाग्यो। ल ल, मेरो भ्लगमा के भनिदिने त, यसो अठ्याएर भनिदिनु त।
गाइजहरूलाई?
विशाल दादालाई धेरै सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई। अनि मलाई हजुरहरूको फुल सपोर्ट चाहिन्छ अझै पनि। अब भोइसमा फर्स्ट नहुँदा पनि केही छैन, हजुरहरूले सपोर्ट गरिदिनै भएको छ, हजुरहरूको मन जितेको छु। अनि हजुरहरूले धेरैभन्दा धेरै माया गरिदिनु भएको छ। अझै पनि अब यो भोइसमा भन्दा पनि अब मेरो भोकलमा अब गीतहरू रिलिज हुन्छ, हजुरहरूले अब त्यहाँ सपोर्ट गरिदिनु पर्यो पहिला जस्तै, त्यही भन्न चाहन्छु।
यो ल, so guys, thank you so much अहिलेसम्म हेरिदिनु भयो। Thank you, bye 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 bye.